नमस्कार साथीहरू, म समीर फयाल तपाईलाई आइसिटी ज्ञान च्यानलमा स्वागत गर्दछु। र साथीहरू, भर्खरै फेसबुकमा एउटा यस्तो खबर चलेको छ कि तपाईले कुनै पनि पोस्टमा ग्राटुला भन्ने टेक्स्ट कमेन्ट गर्दाखेरि तपाईको त्यो टेक्स्ट यदि रातो भयो भने तपाईको फेसबुक एकाउन्ट सुरक्षित छ र यदि त्यो कालो भयो भने तपाईको फेसबुक एकाउन्ट कसैले ह्याक गर्न खोजिरहेको छ या ह्याक भएको छ भन्ने हल्ला चलेको छ। तपाईले यस्तो खालको समाचार धेरै खालको पेजहरूमा धेरै मान्छेहरूले सेयर गरेको देख्नुहुन्छ होला। र आजको यो भिडियोमा चाहिँ हामी यो इन्फर्मेसन कतिको सत्य हो त्यो पत्ता लगाउनेछौँ। र म तपाईलाई सुरुमै यो भन्न चाहन्छु कि यो इन्फर्मेसन एकदमै गलत हो र त्यही पनि मैले यो देखाउनको लागि एउटा फेसबुकमा प्राइभेट पोस्ट गरेको छु र यहाँ मैले के हो यो ग्राटुला भनेर क्वेसन मार्क छोडेको छु। र यो जुन मैले अघि भने त्यसलाई अझै देखाउनको लागि म कमेन्ट सेक्सनमा गएर त्यो पोस्टमा भनेअनुसार ग्राटुला क्यापिटल लेटरमा लेखिदिन्छु, जस्तै यसरी। र तपाईँ देख्न सक्नुहुन्छ, यहाँ ग्राटुला लेख्ने बित्तिकै एनिमेसन पनि आयो। र यो के भएको, के यो ग्राटुला रेड कलरमा आउँदाखेरि मेरो फेसबुक एकाउन्ट सुरक्षित भयो भनेर देखाएको हो त? यो होइन नि। यो कमेन्ट गर्दाखेरि तपाईँको फेसबुक एकाउन्ट सेक्योर छ या छैन भनेर थाहा पाउन सकिँदैन। र यो ग्राटुला भन्ने टेक्स्ट रातो हुनुमा पनि केही कारण छ। र तपाईँले नोटिस गर्नुभएको छ होला कि फेसबुकमा जस्तै मानौँ कङ्ग्राट्स या कङ्ग्रेचुलेसन्स भनेर लेख्दाखेरि यो टेक्स्ट पनि रातो हुन्छ। र साथसाथै म किबोर्ड चेन्ज गर्न चाहेँ, यो बेला मैले यसलाई हाम्रो किबोर्ड युज गरेर यहाँ मैले बधाई लेख्न चाहेँ। र यो यदि मैले यो बधाई टेक्स्ट फेसबुक कमेन्टमा सेयर गरेँ भने यो बधाई टेक्स्ट सुद्धा रातो हुन्छ। र यहाँ के भइरहेको छ र यो के भएको भन्दाखेरि फेसबुकले आफ्नो प्लेटफर्म, कमेन्टिङ प्लेटफर्महरू जुन छ त्यसलाई अझै रमाइलो बनाउनको लागि फेसबुकले कुनै टेक्स्टहरू जुन तपाईँले टाइप गर्नुहुन्छ पोस्टमा या कमेन्टमा त्यसलाई डेकोरेट गरिदिन्छ र यसलाई फेसबुकले फेसबुक डिलाइट टेक्स्ट नाम दिएको छ। र तपाईँले यसबाट हाम्रो जुनसुकै भाषाको ल्याङ्ग्वेजमा कङ्ग्रेचुलेसन या बधाई भन्ने टेक्स्ट हामी जब कमेन्ट गर्छौँ या पोस्टमा हाल्छौँ त्यसलाई फेसबुकले रेड कलरमा बदलिदिन्छ कमेन्टमा। र त्यसमा ट्याप गर्नुभयो भने तपाईँले यस्तो खालको एनिमेसन देख्न सक्नुहुन्छ। र साथसाथै यो ग्राटुला भन्ने जुन टेक्स्ट छ यसलाई ट्रान्सलेट गर्ने हो भने गुगल ट्रान्सलेटमा तपाईँ देख्न सक्नुहुन्छ ग्राटुला भनेको हङ्गेरियन ल्याङ्ग्वेजमा कङ्ग्रेचुलेसन भनिएको हो। र यसरी नै यो कङ्ग्रेचुलेसन लेटर भएको कारणले फेसबुकले यो ग्राटुला भन्ने टेक्स्टलाई पनि रेड कलरमा देखाएको छ। र यसको मतलब यो होइन कि तपाईँको एकाउन्ट सेक्योर छ या तपाईँको एकाउन्ट ह्याक भएको छ। यसको मतलब सिम्पल यो ग्राटुला भन्ने टेक्स्ट हङ्गरी ल्याङ्ग्वेजमा कङ्ग्रेचुलेसन हो र फेसबुकले सबै ल्याङ्ग्वेजमा जसले कङ्ग्रेचुलेसनलाई डिनोट गर्छ त्यसलाई रेड कलरले डेकोरेट गर्दछ। र तपाईँले अगाडि फेसबुक पोस्टहरूमा देखिराख्नु भएको पोस्टहरू एकदम गलत हो र यस्तो मिसलिडिङ इन्फर्मेसनहरूलाई सेयर नगर्नुहोला। यसले तपाईँको फेसबुक एकाउन्ट ह्याक भएको या नभएको भने कसरी पनि डिनोट गर्न सक्दैन। र साथसाथै यो भिडियोमा मैले तपाईँहरूलाई यस्तै खालको अरू फेसबुक टेक्स्ट डिलाइटहरू देखाउन चाहेँ। र त्यसको लागि मानौँ यसमा मैले जो जो टाइप गरेँ भने यो त तपाईँलाई थाहा नै छ होला कि यसले यो गर्दाखेरि यो पनि रातो कलर हुन्छ र यस्तो खालको एफेक्टहरू देखिन्छ। यदि मैले यहाँ बेस्ट विसेस भनेर हालेँ भने यो पनि डेकोरेटेड हुन्छ यसरी र यस्तो खालको एफेक्ट तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै यहाँ अरू अरू पनि छन्, इक्जाम्पलको लागि you are the best, यदि मैले यो हालेँ भने यसको पनि एनिमेसन देख्न सकिन्छ, इफेक्टहरू यस्तो हुन्छ। र यस्तो खालको धेरै खालको डेकोरेटेड टेक्स्टहरू बनाउन सकिन्छ कमेन्ट या पोस्टमा फेसबुकमा। र यिनीहरूको लिस्ट मैले डिस्क्रिप्सनमा हालेको छु, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। र तपाईँलाई अब त थाहा भइ नै हाल्यो कि यस्तो टेक्स्टहरू डेकोरेटेड हुँदा, कुनै टेक्स्ट रातो हुँदा, कालो हुँदा, पहेँलो हुँदा तपाईँको फेसबुक एकाउन्ट ह्याक हुने या ह्याक नहुने त्यस्तो हुँदैन। र तपाईँ अब त्यस्तो समाचारहरूबाट सचेत भइसक्नु भएको छ। र तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने यो च्यानल आइसिटी ज्ञान च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि म यस्ता खालको कन्टेन्ट लिएर आइरहने गर्दछु। र यो भिडियोलाई लाइक र सक्दो सेयर गर्नुहोला, किनकि फेसबुक सोसियल मिडियामा यो मिसइन्फर्मेसन निकै स्प्रेड भइसकेको छ र यसलाई कन्ट्रोल गर्नको लागि यो भिडियोबाट अवेरनेस फैलाउनु आवश्यक छ। र अन्त्यमा भिडियो हेर्नुभएकोमा धन्यवाद र अर्को भिडियोमा फेरि भेटौँला।